टायर खाइरहेको थियो कि, अगाडिको टायर यो लाइन आउट भएको रहेछ, अगाडि टायर खाइरहेको थिएँ। अन्त हिजो ह्याङ्गर फिट गर्ने बेलामा त्यहाँ एउटा हावाको त्यो डाइफोमबाट आएको पाइप पनि त्यहाँनिर बाई मिस्टेकली त्यहाँनिर लागेर त्यो। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज होइन। हिजो चाहिँ अब मैले त्यो प्राण खाली गरेर अनि त्यहीँबाट कोक लोड गरेको थियौँ हामीले। त्यहाँबाट मोरङको कोक लोड गरेको थियौँ, मोरङको रङ्गेली भन्ने ठाउँको कोक लोड गरेर म चाहिँ हिजो बेलुका आइपुगेको थिएँ। दाइको चाहिँ सानो काम पऱ्यो, घरमा जान पर्ने भयो। अनि दाइले चाहिँ त लोड गरेर घर गएर बस, म भोलि आउँछु अनि त्यसपछि जाउँला भन्नुभएको थियो। अहिले चाहिँ दिउँसोको लगभग 2 बजिसक्यो होइन। दाइ आउँदै हुनुहुन्छ अरे, मलाई फोन गरेर ल रेडी भएर बस म आइरहेको छु भन्नुभएको छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ गाडीमा आएर हावासावा भरेर यताउता रेडी गरेर बसिरहेको छु। अब दाइ आउनुहुन्छ अनि त्यसपछि निस्किन्छौँ हामी चाहिँ मोरङ रङ्गेलीको लागि है त गाइस। कोक लोड छ, दसैँ लागिरहेको नि त, धमाधम कोक गइरहेको छ कि। अब जान पनि अन्त कहाँ जाने के, पश्चिम गयो दाउन्नेमा बाटो त्यस्तो भएर रहेछ, काठमाडौँ जाउँ त्यस्तो छ, अनि जाने कता, कहीँ छैन जाने ठाउँ होइन। त्यही भएर हामी चाहिँ अब पूर्व जानु पऱ्यो भनेर कोक लोड गरेको छौँ। पूर्वबाट चाहिँ अब कताको हुन्छ, पूर्वबाट सायद चितवनै आइन्छ होला, अन्त कता जाने होइन, खराब छ बाटो। ल गाइस है त, हेर्दै गर्नु होला। अब चाहिँ हामी पूर्वको लागि निस्किँदैछौँ। फाइनल्ली साथीहरू दाइ आइसक्नुभयो होइन, गाडीबाट झरेर टक्क हिँड्दै हिँड्दै आइरहनु भएको छ। अब चाहिँ हामी निस्किन्छौँ गाइस है। त्यही भनेर गाइस तेलको भाउ घटेछ, हामीले हालिसकेको थिएँ होइन।
2 रुपियाँ घट्यो कि 3 रुपियाँ घट्यो, 300 लिटर हाल्दा त 3 रुपियाँ महिना 1000 हुन्छ यार।
ल गाइस हामी चाहिँ निस्क्यौँ। ल है त पूर्वको लागि गाइस। ल गाइस हामी चाहिँ यहाँ मनरी कट्यौँ होइन। पुरै आज त पानी पर्ला जस्तो भइरहेछ, के भयो अब यस्तै छ। धेरै ठुलो चाहिँ पानी नपऱ्यो हुन्थ्यो, ठाउँ ठाउँतिर बिजोग भइरहेछ। परे नि सानो पानी पऱ्यो हुन्थ्यो होइन दाइ। ल हामी चाहिँ यहाँ मनरी कटेका छौँ अहिले। ल हेर्नु साथीहरू, ढेँडो बाँदर, के बाँदर एक लिटर।
अहिले चाहिँ हामी यहाँ हेटौँडाको थाना भर्याङ आइपुगेका छौँ होइन। गाडीमा ग्रिस गराउनु पर्ने थियो। अनि त्यो हिजो ह्याङ्गर फिट गर्ने बेलामा त्यहाँ एउटा हावाको त्यो डाइफर्मबाट आएको पाइप पनि त्यहाँनिर बाई मिस्टेकली त्यहाँनिर लागेर त्यो फुटेको थियो होइन। त्यो पनि बनाउनु पर्ने हुन्छ, अनि ब्रेक पनि मिलाउनु पर्ने हुन्छ। थाना भर्याङमा छौँ अहिले चाहिँ हामीले यहाँ ग्रिस गराउन लागिरहेछौँ। ल दाजुले चाहिँ ब्रेक मिलाइदिनुहुन्छ। चाचाजी क्या हाल भा, ठिक भा? फाइनली साथीहरू ब्रेक पनि मिलाइसक्नु भयो होइन, दाइले ग्रिस पनि भइसकेको थियो। अगाडिको यो टायर खाइरहेको थियो कि, अगाडिको टायर यो लाइन आउट भएको रहेछ, अगाडि टायर खाइरहेको थियो। अनि अहिले चाहिँ हाम्रो यहाँ दाजुले लाइन चेक गर्नुभएको थियो, लाइन आउट रहेछ। त्यही भएर चाहिँ यो टायर पनि अस्ति देखिबाट उतापट्टि झन् सोत्राम भइसक्यो होइन। यहाँ दाजुले यतापट्टि टायर त झन् बर्बादै भइसकेको थियो। यस्तो तालले खाइदियो कि पुरै हेर्नु नि, यहाँनिर डाँडो डाँडो भएको पुरै। ल यता हाम्रो दाजुले यहाँ बनाइदिनुहुन्छ, ट्याक्क खोलखाल गर्दै यहाँनिर खोल्न पर्ने हुन्छ। ए टायर लाइन आउट भएर अनि टायर खाइरहेको क्या अगाडि। अस्ति नै गर्नुपर्ने रहेछ त यार, ढिलो भयो नि। अस्ति नै अगाडि चेक गराउनु पर्ने थियो, अब ढिलो भयो। अब गाडी त्यस्तै छ होइन। अब यहाँबाट चाहिँ लाइन आउट चेक भइरहेछ। अनि यो चेक गरेर हामी चाहिँ नास्ता गरेर अनि निस्किन्छौँ गाइस है। फाइनली साथीहरू हामीले खाजा पनि खाइसक्यौँ होइन, सब गाडी पनि बनाइसक्यौँ ट्याक्क टुक्क। अब चाहिँ हामी निस्किँदैछौँ यहाँ थाना भर्याङबाट। अब दाइ राइड हान्नुहुन्छ, म चाहिँ एकछिन साइडमा बस्छु, अब भिडियो सिडियो खिच्नु पऱ्यो होइन। अहिले चाहिँ बेलुकाको तपाईँको 5 बढी भइसक्यो। ल गाइस हामी चाहिँ निस्किँदैछौँ होइन थाना भर्याङबाट। दाइ कस्तो लागिरहेको? हामी चाहिँ निस्क्यौँ गाइस हेटौँडाबाट। रिद्धि सिद्धि सिमेन्ट लोड गर्न जाने चाहिँ यहीँबाट हो है गाइस, रातो माटोभन्दा अलिकति हो र।
फाइनल्ली साथीहरू, हामी चाहिँ अहिले यहाँ यो पद्याबाट पूर्व जाने रोडमा आइपुगेका छौँ। यहाँ चाहिँ अब यसो रोकेर टायर सायर हेरेको कि अब ओह्रालो झरेर आएको नि त, अनि ब्रेक पनि मिलाएको थिएँ, कता घटी बढी के भइरहेको भनेर सब चेक गरेको, सब ठिक रहेछ। अब चाहिँ हामी निस्किन्छौँ है त यहाँबाट। अब यो पूर्व जाने रोडबाट अब चाहिँ हामी निस्किन्छौँ। हाम्रो गाडी चाहिँ यहाँनिर छ सर, र अब निस्किन्छौँ है त गाइस। ल हेरेर सपोर्ट गर्नु होला होइन। अब आज चाहिँ अब नाइट जानुपर्ने हुन्छ, भोलि खाली गरेर भोलि नै भयो भने भोलि नै लोड गर्नुपर्छ। एक राउन्ड फेरि भ्याउनुपर्छ, दसैँ आउनु लागिरहेको छ, पैसा चाहियो नि त, दसैँमा खर्च गर्नु पऱ्यो नि त होइन। ल साथीहरू हेरेर सपोर्ट गर्नु होला है त। साथीहरू अहिले चाहिँ म यहाँ रुपनी आइपुगेको छु होइन। अहिले चाहिँ राति भन्ने बिहान भन्ने अब 2 बजिसकेको छ होइन। रुपनीमा म चाहिँ यहाँ चिया खानलाई रोकेको छु। अब एकछिन अगाडिसम्म लिएर जान्छु अनि दाइलाई उठाइदिनु पर्ला। अहिले चाहिँ म यहाँ रुपनीमा चिया पसल्छु। हल्का झुम्म झुम्म भए जस्तो भयो निन्द्राले होइन, त्यही भएर चाहिँ यसो चिया खाएर चल्दिउँ भनेर अहिले चाहिँ म यहाँ चिया पसलमा रोकेको छु होइन। अब चिया खाएर निस्किन्छ है त guys. Hello and good morning साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ हामी यहाँ यो रङ्गेली आइपुगेका छौँ होइन। रङ्गेलीबाट अलिकति भित्र आउनु पऱ्यो। गाडी हाल्ने ठाउँ पनि गाह्रो रहेछ, त्यहाँबाट त पुरै गाडी नै अगाडि उडिरहेको होइन। यसलाई गाडी चाहिँ यहाँनिर अब घुमाएर यो गाडी निस्किन्छ, यहाँनिर हाल्न पर्ने हुन्छ। आजबाट फेरि पानी सुरु भयो क्या हो होइन, पुरै खतरै खतरै पानी परिरहेछ यार। अब फाइनली साथीहरू गाडी पनि लागिसक्यो होइन, यहाँनिर गाडी पनि लागिसक्यो। यहाँनिर हो क्या बिहान छिराउने बेला यहाँनिर उड्यो हो क्या, यस्तो छ होइन, बम जस्तो छ त्यहाँनिर त, ब्रेकर जस्तो ठुलो त्यो भइदिएर अनि उडिरहेको अगाडि टायर त भुत्त लगाएको। ल गाइस, हाम्रो चाहिँ अब स्टार्टिङ भइरहेछ खाली हुन है। यहाँ दाजुहरूले गरिदिनुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाली हुन स्टार्ट भइरहेछ है। यहाँनिर गोदाम चाहिँ यहाँनिर रहेछ। के हो यो, के को मिल हो यो त? मिल जस्तो छ त यो त। अहिले चाहिँ पानी चाहिँ रहेको छ अहिले होइन। ल साथीहरू है, हाम्रो चाहिँ खाली भइरहेछ। भटाभट हुन्छ होइन दाजु, भटाभट हुन्छ होइन। फाइनल्ली साथीहरू हाम्रो चाहिँ यहाँ अनलोडिङ भइरहेछ होइन, हजुरहरूले देखिहाल्नुभयो, सुरु भइसकेको छ। ल अब यो भ्लगलाई चाहिँ यति नै भयो गाइज होइन। हामी त अब ठाउँमा नै आइपुगिसक्यौँ राम्रोसँग होइन। अब यो खाली गरेर अब कहाँको हुन्छ, कहाँबाट लोड हुन्छ, के हुन्छ म देखाउँछु हजुरहरूलाई है त। त्यतिन्जेलसम्म राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। पानी पर्ने मौसम छ होइन, सबै सेफ भएर बस्नु होला भन्दै म चाहिँ यो भ्लगबाट बिदा माग्छु। जय नेपाल।